त्यो घटनामा दुईजना मान्छे संलग्न हुनुपर्छ मेरो आधारमा। कसरी भन्नुहुन्छ भने त्यो घटना गराइयो, चाहे कुन अर्थमा गराइयो,
तर जब यो घटना बाहिर आयो त्यस पछाडि यो परिवार आजको दिनसम्म न भोक छ, न तिर्खा छ, न निन्द्रा छ, हरेक दिन जसो पीडामै भौतारिरहेको छ अनि भनिरहेको छ हातमा कागज बोकेर हामीलाई न्याय देऊ।
म जान्दिनँ त्यो घटना। कुनै केरकार गर्दाखेरि प्लाट्ट हान्नुभयो, भ्लाट्ट लडो नानी, लडिसकेपछि अब हामी के गरौँ त, लडो, अब यसलाई त हामीले लुकाउनु पर्छ, के छ र? दुईटा डोरी लगाएको छ, एउटा टाइट डोरी छ, एउटा लुज डोरी छ। जुन टाइट डोरी पछाडिबाट बाँधिएको अवस्थामा छ, जबकि नानीले आफूले घटना गर्थ्यो भने त्यो डोरी अगाडि हुन्थ्यो होला सायद
कि नानी सकिहाल्यो, अब परिवारले पनि दाह संस्कार गरिसक्नुभयो, पोस्टमार्टम आइगयो, पोस्टमार्टम ह्याङ्गिङ भइहाल्यो भनेर तपाईँहरूले कन्ट्याक्टलेस भइसक्नु भएको अवस्था हो, त्यो बताइदिनु न।
गरेको छैनौँ होइन। होइन, त्यो त अब यस्तो हुन्छ, अब त्यसलाई कसरी अब कन्ट्याक्ट लिस्ट जस्तो परेको खण्डमा होइन, आवश्यक परेका खण्डमा होइन, उपस्थित हुने अथवा जाने त छँदैछ नि।
भनेर च्याप्प समात्नुभयो, लिएर जानुभयो। लिएर गइसकेपछि पहिलो पटक त्यो तुर्लुङ्ग भएको डोरी हाल्नुभयो। हालिसकेपछि पहिले त्यो स्टुल प्रयोग गर्नु भएन उहाँहरूले। उहाँहरूले यस्तो यस्तो खालको चेयर छ एउटा हरियो निलो कलरको चेयर, त्यो प्रयोग गर्नुभयो। त्यो प्रयोग गर्दाखेरि त्यो चेयर भाँचियो। भाँचियो भने नानी तुर्लुङ्ग भयो, नानीले खुट्टा सर्लक्क भुइँमा भेटायो। भेटाइसकेपछि त्यो उहाँहरूलाई अब त्यो देखिसकेपछि हामी त यो यस्तो छोड्यौँ भने फस्छौँ फस्छौँ भनिसकेपछि फेरि पुनः अर्को धोती ल्याएर नानीलाई पुरै कसेर यो गाँठो पछाडि बनाएर पुरा टाइट तरिकाले पुनः त्यो लगाइयो। लगाएर मेरो नानीलाई मारियो।
क्षेत्रभित्र सुरक्षा व्यवस्था मजबुत किन पार्न सक्नु भएन?
अब यो कतिपय कुराहरू चाहिँ अब भवितव्य यस्ता घटनाहरू पनि होइन, अब सकेसम्म हामीले चाहिँ अब सुरक्षित रूपमा नै राखिरहेको हो होइन।
यस्तो थियो अनुहार। ला अब त यिनीहरूले थाहा पाउने रहेछन्, थाहा हुन्छ कि क्या हो। अनुहार कालो ढुक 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 भएको, बोल्दा पनि त्रसित हुनुहुन्थ्यो प्रह। त्यो बेला लाइन छैन, हावा हुन्डरी आउन लागेको छ, पानी परिरहेको छ, गड्याङ गुडुङ भइरहेको छ, लब लब बिहानी पखमा चट्याङ हानेको अवस्था छ। त्यो अवस्थामा त्यो बाबुले उसको चुकुल खोलेर अनि त्यो च्यान गेट खोलेर त्यो 150 मिटर विद्यालयको 3 तला माथि, 3 तलामा पुगेपछि फेरि एउटा च्यान गेट छ, त्यो च्यान गेट खोलेर त्यो अन्धकारमा जहाँ अन्धकारै अन्धकार छ, आँखा
यो परिवार आज 25 दिनदेखि त्यो वियोगमा छटपटिरहेको छ। आफ्नो सन्तान संस्कृत विद्यालयमा पढ्नको लागि पठाएको नानी, त्यो विद्यालयमा शिक्षा आर्जनका लागि पठाएको विद्यार्थी, आफ्नो सन्तान, आफ्नो घरको प्यारो सन्तान जब अकालमै विद्यालयभित्रै मृत्युको अवस्थामा पुग्छ, यो संसार छोडेर जान्छ। उत्सव गौतम मात्र 13 वर्षीय बालकले यो संसार छोडिरहँदाखेरि यो परिवार आज 25 दिनदेखि त्यो वियोगमा छटपटिरहेको छ।
12 वर्ष।
हामीलाई न्याय दिनुहोस्। हाम्रो सन्तानको त्यो अवस्थाको मृत अवस्थाको तस्बिर हेर्दाखेरि, मृत अवस्थाको घटना हेर्दाखेरि पक्कै पनि हाम्रो सन्तानलाई कसैले मारेको हो भनेर शङ्काको घेराभित्र यो परिवारले भनिरहँदाखेरि, देख्नेले, सुन्नेले, हेर्नेले भनिरहँदाखेरि आज यो परिवारले यो दिनसम्म न्याय नपाइरहेको अवस्था छ। हो, उत्सव गौतम 12 वर्षीय बालक शिव 87 10मा रहेको एक संस्कृत विद्यालयमा एक वर्ष अगाडि भविष्य निर्माणका लागि भनेर यो परिवारले भर्ना गरेको थियो। यो परिवारको आशा, यो परिवारको भरोसा अनि यो परिवारको इच्छा त्यो थियो कि मेरो सन्तानले धेरै पढ्ला, ठुलो मान्छे बन्ला अनि हाम्रो परिवारको दुःख सुखमा पछिका दिनमा साथ देला भन्ने अपेक्षा स्वरूप त्यो विद्यालयमा भर्ना गरिएको थियो।
केही दिन अगाडि घरमा आएर फर्किएको सन्तान अनि त्यो सन्तानको अवस्था बुझ्नका लागि गएको परिवार त्यति बेलासम्म ठिकै थियो। तर जब यो घटना बाहिर आयो त्यस पछाडि यो परिवार आजको दिनसम्म न भोक छ, न तिर्खा छ, न निन्द्रा छ, हरेक दिन जसो पीडामै भौतारिरहेको छ अनि भनिरहेको छ हातमा कागज बोकेर हामीलाई न्याय देऊ सरकार, प्रहरी भनिरहेको छ, तर अहिलेसम्म न्याय पाएको छैन। मृत्युको कारण बतायो पोस्टमार्टमले झुन्डेर मृत्यु गरे भनेर, तर एउटा 12 वर्षीय अबोध बालकले त्यो निर्णय कसरी लिन सक्छन्? कल्पनाभन्दा बाहिरको कुरा हो। देखेको घटनाक्रमले पनि बताइरहेको छ कि एउटा बालकले दुई दुईवटा डोरी कसरी युज गर्छ। तेस्रो तलाको स्टोर रुममा, विद्यालयको तेस्रो तलाको स्टोर रुममा घटेको त्यो घटना उनले एक्लै घटाउन सके त?
घटना हेर्दाखेरि दुईटा डोरी लगाएको छ, एउटा टाइट डोरी छ, एउटा लुज डोरी छ। जुन टाइट डोरी पछाडिबाट बाँधिएको अवस्थामा छ, जबकि नानीले आफूले घटना गर्थ्यो भने त्यो डोरी अगाडि हुन्थ्यो होला सायद। त्यो डोरी यस्तो छ जो प्रहरीले खोल्न नसकेर काटिएको अवस्था छ। फेरि हेर्दाखेरि त्यो डोरी एकदम धेरै गाँठो पारिएको अवस्थामा देख्न सकिन्छ। अब घटनाक्रममा जानु पर्दाखेरि तपाईँको 26 गते बेलुकाको कुरा गरौँ, 26 गतेदेखिका कुराहरू गरौँ। 26 गतेदेखिका कुराहरूमा गुरुहरूले के भन्नुहुन्छ भने उत्सव गौतम त्यो विद्यालयमा थियो थिएन, कुन टाइममा खाना खायो कुन टाइममा खाएन, गुरुहरूको भनाइअनुसारले विद्यालयमा 4 टाइम खाना खुवाइन्थ्यो अरे। बिहान एकचोटि खाजा, चिया रोटी अथवा जाउलो, त्यसपछि एउटा 12 बजे खाना, त्यसपछि एउटा 4 बजे यो सरकारले दिएको हुन्छ नि विद्यालयमा निःशुल्क खाजा, त्यसपछि एउटा बेलुका 7:30 बजे खाना।
निःशुल्क खाजा
यो चारवटै खाना खायो मेरो छोरोले खाएन भन्ने कुरो शिक्षकहरूले जानकारी दिन सक्नुहुन्न।
26 गते बेलुकाको कुरा
हजुर, यति जानकारी हुन्छ विद्यार्थीबाट। त्यो घटनाको क्रममा चाहिँ यो जानकारी पनि भएन। पाँचौँ दिनमा हामीले सामान्य सोधपुछ गर्न जाने क्रममा विद्यार्थीबाट 7:30 बजे नानी थियो तर खाना खाएन, के कारणले खाना खाएन त? त्यसको खोजी कार्य कहीँबाट कतैबाट केही पनि भएन।
भनेको बेलुकाको 7:30 बजे।
हजुर, बेलुकाको 7:30 बजे। अनि विद्यार्थीहरूको आधारमा, गुरुहरूको आधारमा भन्दा पनि विद्यार्थीहरूको आधारमा जसलाई पढाइएको छ, विद्यार्थीहरूले त जे पढे त्यही भन्ने हो। 9:30 बजेसम्म उत्सव थियो, त्यसपछि एउटा उत्सव थिएन, कहाँ गयो के गर्यो हामीलाई थाहा भएन भन्ने जानकारी गराउँछन्। अब कस्तो छ उसको आवास भन्नुहुन्छ भने चौरीदेखि यता तपाईँको पूर्व उत्तरमा आवास छ, आवासमा अगाडि च्यान गेट छ, च्यान गेटबाट कटिसकेपछि ढोका छ, ढोका चुकुल लाउन मिल्ने खालका ढोकाहरू छन् होइन। त्यो ढोकामा 9:30 बजे सुतेको मेरो नानी भनिएको, तर मेरो नानी 9:30 बजे त्यहाँ सुतिएको थिएन जहाँसम्म मलाई लाग्छ। त्यो चुकुल लगाएर नानीहरू सुते। नानीहरू सुतिसकेपछि च्यान गेट पनि लगाइयो। अब च्यान गेट लगाउँदा पनि त नानीहरूलाई थाहा हुन्छ निस्किएर जान्छ भनेर। च्यान गेट बज्छ पिसाब गर्न जाँदा, त्यो ढोकाको चुकुल खोलिन्छ। ती ढोकाका चुकुल खोल्दा च्यानको गेट खोल्दाखेरि आवासमा दुईजना गुरुहरू बस्नुहुन्थ्यो पहिले। उहाँ गुरुहरूले जानकारी पाउनुपर्ने हो। उहाँहरू भन्नुहुन्छ हामीलाई केही थाहा छैन, म छुट्टी गएको थिएँ। एउटा गुरुलाई सोध्यो म छुट्टी गएको थिएँ, अर्को गुरुलाई सोध्यो म छुट्टी गएको थिएँ, अर्को गुरुलाई सोध्यो म छुट्टी गएको थिएँ, भान्सामा खाना पकाउनेलाई भन्यो म छुट्टी गएको थिएँ। अब मेरो बाबुको घटना हुन्छ, उनीहरू छुट्टी गएका छन्।
तपाईँले कति बेला थाहा पाउनुभयो त्यो घटना घटेछ, नानी त्यो अवस्थामा भेटियो भन्ने कुरा?
मैले जानकारी त 11 बजे पाएको हो। म कामको सिलसिलामा इलाम जिल्लाको रोहु गाउँपालिकामा बस्छु। उसले थाहा पाएको भनेको 8:30 बजे थाहा पाइछ, त्यही पनि घरबाट होइन, उहाँ गइसकेपछि विद्यालयको भनाइ के छ भनेदेखि हामीले विद्यालयले थाहा पाएको भनेको लगभग लगभग 4:45, 6 या 6:30 बजे त्यो घटना विद्यालयले थाहा पाएको रहेछ। तर 8:30 बजे भनौँ, हजुर 8:30 बजे पनि कुन अवस्थामा खबर गरियो भन्दाखेरि प्रहरी प्रशासन सबै आइसकेको थियो, त्यहाँका स्थानीयहरू सबै आइसकेको थियो।
तर तपाईँलाई खबर कति बजी गयो? 8:30 बजी गयो।
सबै भेला भइसकेपछि सबैको सल्लाह अनुसार हामीलाई फोन गरिएको रहेछ। फोन पनि कसरी भन्नुहुन्छ भनेदेखि तपाईँको घटना नानीले यस्तो यस्तो घटना घटायो है, तपाईँले आफ्ना मान्छेहरू लिएर आउनु भन्नुपर्ने ठाउँमा नानीको सानो घटना घटेको छ, तपाईँहरू दुईजना आउनु,
बुवा,
बुवा आमा आउनु। मम्मीलाई फोन आयो, मम्मीले बुवा त हुनुहुन्न भन्दाखेरि बाबा त हुनुहुन्न भन्दा तपाईँ एक्लै आउनु भन्ने कुरा गरेर ऊ एक्लै गइसकेपछि त्यो घटना उसले देखी।
अब त्यो घटना देखिसके पछाडि तपाईँ आफै बुवा उहाँ आमा होइन, घटनास्थलमा पुगिसके पछाडि तपाईँको छोरालाई त्यो अवस्थासम्म पुग्ने संस्कार तपाईँले दिनुभएको पक्कै पनि होइन।
पक्कै छैन। मेरो नानीको नेचरै कस्तो खालको भनेदेखि उसले त्यो अवस्था त्यो कर्म गर्न सक्दै नसक्ने खालको बालक हो मेरो छोरो। त्यो सोच्नै उसको दिमागमा त्यो सोचै आउँदैन थियो कि। उसको विद्यालय आजभन्दा अगाडिको क्रियाकलाप हेर्ने हो भने विद्यालय छुट्टी भयो, छुट्टी भइसकेपछि कहिले मलाई लिन आउँछन्, म कहिले घर जान पाउँछु, उसको सोचै हरेकचोटिको विद्यालय छुट्टी हुँदाखेरिको सोचै त्यही मात्रै हुन्थ्यो। अनि यसै क्रममा मैले अलिकति सकेको छुइनँ, यसै क्रममा 9 बजे रातिदेखि बाबु छैन भनिएको छ।
हजुर,
26 गते बेलुकाको साँझदेखि प्राकृतिक रूपमा यस्तो प्रकृतिले दिएको छ, त्यो बेला लाइन छैन, हावा हुन्डरी आउन लागेको छ, पानी परिरहेको छ, गड्याङ गुडुङ भइरहेको छ, लगभग बिहानी पखमा चट्याङ हानेको अवस्था छ। त्यो अवस्थामा त्यो बाबुले उसको चुकुल खोलेर अनि त्यो च्यान गेट खोलेर त्यो 150 मिटर विद्यालयको 3 तला माथि, 3 तलामा पुगेपछि फेरि एउटा च्यान गेट छ, त्यो च्यान गेट खोलेर त्यो अन्धकारमा जहाँ अन्धकारै अन्धकार छ, आँखा तिरमिर्याउँछ, केही देखिँदैन, हिँड्दैखेरि लड्ने अवस्थामा त्यो च्यान गेट खोलेर त्यो पहिले त्यो लाइब्रेरी थियो अरे, त्यो लाइब्रेरी निकालेर स्टोर रुम हुँदा पनि स्टोरका सामानहरू हुनुपर्ने, स्टोर रुम पनि होइन, एउटा रुममा अन्धकार अवस्थामा टुल बोकेर मेरो नानी बाबुले त्यो कर्म कुनै पनि हालतमा गरेको होइन। घटनाक्रम हेर्दैखेरि जुन त्यहाँ आँखाले घटनाक्रम हेरिन्छ नि, मैले आउने बित्तिकै त्यो घटनाक्रम हेर्दाखेरि कसले गर्यो यो बाबुलाई यसो भन्ने मेरो पहिलो शब्दै त्यही निस्किएको थियो।
त्यति भनिरहँदा उनीहरूको प्रतिक्रिया कस्तो थियो विद्यालय प्रशासनको?
उनीहरूको प्रकृतिया उहाँहरू एकदम मौन यस्तो थियो अनुहार, ला अब त यिनीहरूले थाहा पाउने रहेछन्, थाहा हुन्छ कि क्या हो, अनुहार कालो ढुक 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 भएको, बोल्दा पनि त्रसित हुनुहुन्थ्यो प्रह। अर्का एकजना व्यक्ति पनि त्यस्तै हुनुहुन्थ्यो, जो आवासमा बस्नुभएको भनिएको मान्छे म छुट्टी गएको थिएँ भन्नुहुन्छ। यो आधार त मसँग छैन, छुट्टी जानुभएको थियो या थिएन भन्ने कुरो। अब त्यस्तो प्रकृतिले नै दिएको, ल मेरो छोरालाई त्यो सोच रहेछ अरे, तर प्रकृतिले त यस्तो तनाव दिएको छ, यस्तो अवस्था छ, त्यस्तो अवस्थामा मेरो छोरो त्यो कन्डिसनमा, त्यो वातावरणमा, त्यहाँ माथि प्रकृतिले त नजा है केटा भनेर दिएको छ। तर त्यो अवस्थामा जानै नसक्ने अवस्थामा कुनै व्यक्तिले, मलाई कस्तो लाग्छ त्यो घटना भन्नुहुन्छ भनेदेखि त्यो घटनामा दुईजना मान्छे संलग्न हुनुपर्छ मेरो आधारमा। कसरी भन्नुहुन्छ भने त्यो घटना गराइयो, चाहे कुन अर्थमा गराइयो म जान्दिनँ त्यो घटना। कुनै केरकार गर्दाखेरि प्लाट्ट हान्नुभयो, भ्लाट्ट लडो नानी, लडिसकेपछि अब हामी के गरौँ त, लडो, अब यसलाई त हामीले लुकाउनु पर्छ, के छ र भनेर च्याप्प समात्नुभयो, लिएर जानुभयो। लिएर गइसकेपछि पहिलो पटक त्यो तुर्लुङ्ग भएको डोरी हाल्नुभयो।
घटनास्थलमा दुईटा डोरी देखिन्छ।
हजुर हजुर, दुईटा तौलिया गाम्चा देखिन्छ, त्यो हाल्नुभयो। हालिसकेपछि पहिले त्यो स्टुल प्रयोग गर्नु भएन उहाँहरूले। उहाँहरूले यस्तो यस्तो खालको चेयर छ एउटा हरियो निलो कलरको चेयर, त्यो प्रयोग गर्नुभयो। त्यो प्रयोग गर्दाखेरि त्यो चेयर भाँचियो। भाँचियो भने नानी तुर्लुङ्ग भयो, नानीले खुट्टा सर्लक्क भुइँमा भेट्टायो। भेटाइसकेपछि त्यो उहाँहरूलाई अब त्यो देखिसकेपछि हामी त यो यस्तो छोड्यौँ भने फस्छौँ फस्छौँ भनिसकेपछि फेरि पुनः अर्को धोती ल्याएर नानीलाई पुरै कसेर यो गाँठो पछाडि बनाएर पुरा टाइट तरिकाले पुनः त्यो लगाइयो। लगाएर मेरो नानीलाई मारियो।
आज यो दिन भइसकेको छ, 25 दिन भएको छ होइन?
हजुर हजुर।
तपाईँको स्थानीय सरकार प्रहरीले पटक पटक तपाईँले आवाज पनि उठाइरहनु भएको छ, किटानी जारी लिइदेऊ न, लिइदेऊ न, अनुसन्धानका लागि तानिदेऊ न, अनुसन्धान गरिदेऊ न भनिरहँदाखेरि किन अनुसन्धान गरिरहन ढिलो गइरहेको छ?
अब त्यही घटनाक्रमका बेलामा म 11 बजेदेखि 11:30 बजेमा म यति भनेर तथ्य भन्न सक्दिनँ। म इलामदेखि घटना घट्यो त आइज भनेपछि जुन बाटो हाइड्रोको बाटो भनेको एकदम खराब हुन्छ। म अरू बेला त्यो हिसाबले त्यहाँ मोटरसाइकल चलाउन सक्दिनँ थिएँ। म त्यो हिसाबमा त्यो स्पिडमा अरू बेला म नर्मल तरिकाले आउँदाखेरि मलाई 2 घन्टा लाग्थ्यो, तर त्यो बेला म लगभग लगभग 1 घन्टा समथिङ 1 घन्टा 15 मिनटमा म त्यहाँ पुगेको थिएँ। त्यो पुग्ने क्रममा मैले नानीको अवस्था हेरिसकेपछि म मेरो व्यक्तिगत रूपमा मैले नानी ननिकाल्ने निर्णय गरेँ। स्थानीयको भनाइ के छ भनेदेखि हाम्रो यो कन्काई साथको व्यक्तिहरूको भनाइ के छ भने उहाँहरूले मेयर साहब वार्ड अध्यक्षलाई फोन गर्नुभएको थियो अरे अगाडिदेखि नै, तर मेयर साहब वार्ड अध्यक्षहरू नपुग्नु भएको अवस्था रहेछ।
हजुर,
त्यो अवस्थामा मैले फोन गरेँ वार्ड अध्यक्ष मेयर साहबलाई। उहाँले भन्नुभयो मसँग मेरो सानो मिटिङ छ, म मिटिङ सकेर आउँछु भन्नुभयो। यसै गरी मैले झुटो बोलेको रहेछु भने नेपाल सरकारले निकाल्न सक्ने फोन ट्र्याप कल छ, फोन ट्र्याप कल गरेर पनि मेरो कल निकाल्न सक्छ। त्यसो भनेपछि ए अङ्कल मैले मेयरको रूपमा बोलिनँ, तपाईँ स्थानीय भद्र भलाजमी, मलाई त कान्छा कान्छा भन्नुहुन्छ तपाईँले, लु तपाईँ जसरी पनि आउनु पर्यो भनेपछि उहाँहरू लगभग लगभग कति बजे, लगभग लगभग 12 बजे, 12 भन्दा धेर भएको थियो, होइन दिउँसो जुन दिन घटना थाहा भएको आउनुभयो।
रातको 12 बजे दिउँसोको भोलिपल्ट।
मैले धेरैलाई सोधेँ के गरौँ, मलाई न्याय चाहिन्छ, म त जसले जसले जे जे भन्छन् म त त्यही गर्ने हो, मलाई थाहा छैन। मैले भनेर यी कुराहरू गरिरहँदा उहाँहरू पुग्नुभयो। उहाँहरूले के भन्नुभयो भन्नुहुन्छ भने अब मेरो त स्थानीय भगवानै उहाँहरू, जुन बाटो देखाउनुहुन्छ त्यो बाटोमा मैले चल्ने कर्तव्य हो मेरो। कान्छा अब घटना त भयो, अब यसलाई नानी आउँदैन, भोलि परेको खण्डमा हामी जे पनि गर्छौँ तँलाई जस्तो पनि सहयोग गर्छौँ, पोस्टमार्टम रिपोर्ट पोस्टमार्टममा लैजाउँ, पोस्टमार्टममा पोस्टमार्टममा लगिसकेपछि पोस्टमार्टम रिपोर्ट जेसुकै आओस् हामी तँलाई साथ दिन्छौँ। जाहेरी हाल्नुपर्ने हो कि मुद्दा लड्नुपर्ने हो कि, उहाँहरूले भनाइ त यही नै हो नि त, हामी तँलाई पूर्ण सहयोग गर्छौँ भन्ने उहाँहरूको प्रतिबद्धता थियो। तर उहाँहरूले त्यो एउटा प्रतिबद्धता पनि पुरा गर्नु भएन। मैले मेयर साहबलाई फोन गरेर, अङ्कल मलाई भेट्न मन छ, म आउँ कि तपाईँलाई भेट्न, तपाईँ आउनुहुन्छ कि के त भन्दाखेरि मेयर साहबले के भन्नुभयो भने, कान्छा होइन म आउँछु, बेलुकाखेरि आउँछु भन्नुभयो, तर आउनु भएन। फेरि पुनः मैले भोलिपल्ट पनि फोन गरेँ, अङ्कल ए कान्छा मलाई त्यस्तै पऱ्यो, म आउँछु है भरे, तर उहाँ आउनु भएन। फेरि मैले पुनः फोन गरेँ, अङ्कल, म अङ्कलै भन्छु, पहिलेदेखि नै केटाकेटीदेखि नै चिनजान भएको कारणले गर्दाखेरि होला सायद अङ्कल भनेको मैले, अङ्कल ए ल ल कान्छा म काम सकिने दिनसम्ममा जसरी पनि आउँछु भन्नुभयो, तर उहाँ आउनु भएन। त्यसपछिबाट मैले उहाँलाई फोन सम्पर्क गरिनँ। नगरिसकेपछि हाम्रो कुरा के भयो भनेदेखि मेयर साहबलाई फोन गरेर कार्यालयमै जाने कुरा भयो। मैले पहिलोपटक फोन त्यति भनिराख्दाखेरि मेयर साहब यो बाटो हिँडिराख्नुहुन्थ्यो। दोस्रो दिन मेयर साहब आउनुभएको थियो यही घरमा आउन भनेर साइकल लिएर आउनुभयो। यो बाटो सर म यहीँ छु, म यसरी नै हेरिरहेको छु, म सामान्य कामहरू गरिरहेको थिएँ, तिरपल सिरपल हालिरहेको थिएँ। आउनुभयो साइकलबाट, सर यता हेर्नुभयो, सर उता पुग्नुभयो, सर्लक्क घुमेर जानुभयो। उहाँले दिनुभएको आश्वासन उहाँले बिर्सिसक्नु भएको रहेछ। फेरि अरू दिनहरू पनि कहिले गाडीमा हिँड्नुहुन्थ्यो, यता हेर्दै हिँड्नुहुन्थ्यो, तर उहाँ निस्किनु भएन। उहाँले के भन्नुहुन्छ भने मेरो कार्यव्यस्तताका कारणले गर्दाखेरि म निस्किन सकिनँ। जबकि यहाँनिर लगभग लगभग 200 मिटर उहाँको घर पर उहाँको घर छ। ल 200 मिटरको परको घर छोडिदिउँ, उहाँ कार्यालय जाँदाखेरि यही बाटो हो। थपक्क कान्छा म निस्किन सकिनँ, म आउँछु है भन्न उहाँले सक्नु भएन। ठिक छ, सक्नु भएन, उहाँलाई जुन अपेक्षा उहाँले दिनुभयो त्यो पुरा गर्न सक्नु भएन, तर उहाँले पुरा गर्नुपर्छ आजका दिनमा। यो मिडियाले खिचिरहेको अवस्थामा मैले त्यसपछिबाट के भयो भन्दा फोन गऱ्यो भने बा बस्नुहुन्न कि भने जस्तो लाग्यो कार्यालयमा, र हामी तिनजना एउटै बाइकमा कार्यालय गयौँ। कार्यालय गइसक्दा मैले देखेँ यहाँबाट मेयर साहब जानुभयो, जानुभयो, जानुभएपछि मैले लु जाउँ त, जानुभयो भेटिन्छ भनेर ला जाँदाखेरि उहाँले भन्नुभयो उहाँ हुनुहुन्न रहेछ। मैले त्यहीँबाट फोन गरेँ, अङ्कल कहाँ हुनुहुन्छ भन्दा सुरुङ्गा हस्पिटल छु भन्नुभयो। ए अङ्कललाई भेट्न आएको थिएँ म, कति बेला भेट्न सक्छु भन्दा एक घन्टा पछाडि, म एक घन्टा पछाडि आउँ त भन्दा हुन्छ आइज। एक घन्टा पछाडिबाट म कार्यालय गएँ, कन्काई नगरपालिकाको कार्यालय। कार्यालय जाँदाखेरि केही गफ भएन, आइज बस भन्नुभयो। सिधै फोन गर्नुभयो प्रहरी कार्यालयमा। प्रहरी कार्यालयमा फोन गरेर पोस्टमार्टम रिपोर्ट आयो कि आएन भन्नुभयो। आएन भन्नु, आएन, इन्सपेक्टर छुट्टीमा जानुभएको छ। इन्सपेक्टर त तपाईँको हाम्रो दोस्रो दिनदेखि छुट्टीमा जानुभएको अरे, पोस्टमार्टम रिपोर्ट आइसकेपछि मात्रै आउनुभएको भन्ने जानकारी पाएको छु मैले। अनि के भन्नुभयो भनेदेखि त्यहाँ असाई साहब सुरुङ्गाबाट जानुभएको असाई साहब हुनुहुँदो रहेछ। असाई, सही असाई के हो के थापा, नाम मलाई थाहा भएन, थापा जानुभएको छ। यो जाने क्रममा यहाँबाट सिधै जान भनेर होइन, हाम्रो भूतपूर्व असाई साहब के लुवागुन,
अब मैले
हर्क, मैले सकिहालेँ, हर्क लुवागुन पनि जानुभएको रहेछ मेयर साहबलाई भेट्न। मेयर साहबले के भन्नुभयो भने तपाईँ पनि गइदिनुहोस् न भन्नुभयो। मेयर साहब निस्केर हिँड्नुभयो। मेयर साहबले एउटा गाडी पठाइदिनु भयो। त्यसपछिबाट फेरि पनि मैले मेयर साहबलाई भेट्ने प्रयत्न गरेँ। घरमा, उहाँको घरमा धेरैचोटि म गएँ, तर मैले घरमा उहाँलाई भेट्न सकिनँ। उहाँले के पनि प्रतिबद्धता गर्नुभएको थियो त्यो दिन भनेदेखि हाम्रो सामाजिक संस्कार अनुसार 15औँ दिनमा पनि एउटा श्राद्ध गरिन्छ। उहाँले के प्रतिबद्धता गर्नुभयो भने 15औँ दिनका दिनमा म जसरी पनि आउँछु भन्नुभयो, तर आउनु भएन।